नमस्कार, यहाँहरू सबैलाई वेलिङ च्यानलमा स्वागत छ। आज म हाम्रो शरीरको इम्युनिटी पावर बढाउने केही सरल तरिकाहरू लिएर आएको छु। शरीरमा रोग लाग्न नदिने वा लागिहाले छिटो निको बनाउने प्रणाली नै प्रतिरक्षा प्रणाली हो। यही इम्युनिटी अथवा प्रतिरक्षा प्रणालीले हामीलाई विभिन्न विषाणु एवं जीवाणुबाट बचाउने गर्दछ। यदि कुनै कारणले इम्युनिटी कमजोर भएमा यी जीवाणु र विषाणुले हामीलाई आक्रमण गरी रोगी बनाउँछ। इम्युनिटी पावर बढाउन हामीले दैनिक पर्याप्त पानी पिउनु पर्दछ। हाम्रो शरीरको करिब 2/3 भाग पानीबाट बनेको हुन्छ। पानी कति पिउने भन्ने कुरा हाम्रो वरिपरिको वातावरण, हाम्रो शारीरिक अवस्था एवं अन्य विविध कुरामा भर पर्दछ, तर दैनिक करिब 2 लिटर पिसाब आउने गरी पानी पिउनु राम्रो हुन्छ। प्रशोधित फास्ट फुडको प्रयोग सकेसम्म कम गर्नुपर्दछ। यस्ता प्रशोधित खानाले हाम्रो प्रतिरक्षा प्रणाली कमजोर बनाउने गर्दछ। यिनीहरूको निरन्तर प्रयोगले पाचन प्रणालीलाई बिगार्ने मात्र नभई हाम्रो डिएनएमा समेत नराम्रो असर गर्न सक्दछ र हाम्रो कमजोर इम्युनिटी हाम्रा सन्तानमा पनि प्रसारण हुन सक्दछ। तसर्थ यस्ता प्रशोधित खाद्य पदार्थभन्दा प्राकृतिक खानाको प्रयोग गर्नाले हाम्रो इम्युनिटी पावर बढ्ने गर्दछ। त्यस्तै गरी हामीले हाम्रो शरीरलाई निरन्तर चलायमान राख्नुपर्दछ। शरीर चलायमान रहँदा हाम्रो शरीरको मांसपेशी मात्र नभई रगत एवं लिम्फको प्रवाह चुस्त दुरुस्त रहन्छ। यस प्रकारको रक्त प्रवाह एवं लिम्फ प्रवाहले हाम्रो कोषबाट ब्याक्टेरिया, भाइरस एवं हानिकारक रसायनहरू निकाल्ने गर्दछ। यसले क्यान्सर सेललाई पनि मार्न मद्दत गर्दछ। त्यसैले दैनिक कम्तीमा आधा घण्टाको फिजिकल एक्सर्साइज गर्नुपर्दछ। मानसिक तनावले पनि प्रतिरक्षा प्रणालीलाई प्रतिकूल असर गर्दछ। लामो समयको तनावले हार्मोन कोर्टिसोलको उत्पादन बढाउँछ, जसले टी सेलको कार्यलाई बाधा पुर्याउँछ, जुन एक प्रकारको सेतो रक्तकोष हो। कोर्टिसोलले एन्टिबडी प्रोडक्सन पनि घटाउँछ। लामो समयको स्ट्रेसले चुरोट एवं रक्सी जस्ता अनहेल्दी फुडको प्रयोग गर्ने सम्भावना पनि बढाउँछ। तसर्थ इम्युनिटी पावर बढाउन मानसिक तनाव बिल्कुलै लिनु हुँदैन। प्रतिरक्षा प्रणाली बलियो बनाउन पर्याप्त निन्द्राको आवश्यकता पर्दछ। निन्द्राको कमीले हाम्रो शरीरलाई जीवाणु एवं विषाणुले सजिलै आक्रमण गर्न सक्ने अवस्था सृजना हुन जान्छ। अपर्याप्त निन्द्राले साइटोकिन्सको उत्पादन घटाउँछ, जुन एक प्रकारको प्रोटिन हो जसले इम्युनिटी सिस्टमलाई रेगुलेट गरी इन्फ्लामेसन र इन्फेक्सनबाट बचाउँछ। यसका साथै अपर्याप्त निन्द्राले एन्टिबडीको प्रोडक्सन पनि घटाउँछ। एकजना वयस्क मानिसलाई दैनिक करिब 7 देखि 8 घण्टाको निन्द्रा आवश्यक पर्दछ, तर एकजना टिनेजरको लागि दैनिक 9 देखि 10 घण्टा र बालबालिकाका लागि 10 वा सोभन्दा बढी घण्टाको निन्द्राको आवश्यकता पर्दछ। सबै प्रकारको भाइटामिन्सहरूले हाम्रो शरीरको प्रतिरक्षा प्रणाली बढाउने गर्दछ, त्यसैले यिनीहरूलाई प्रोटेक्टिभ फुड पनि भनिन्छ। इम्युन सेल अति छिटो विभाजन हुने सेलमा पर्दछ। यिनीहरूको विभाजनको लागि पर्याप्त मात्रामा भाइटामिन्सको आवश्यकता पर्दछ। भाइटामिन्स विभिन्न प्रकारका हुन्छन्। भाइटामिन डी को कमीले पनि रोग प्रतिरोधी क्षमता घट्ने गर्दछ। तसर्थ दैनिक रूपमा घाममा बस्ने बानी बसालेर भाइटामिन डी बढाउन सकिन्छ र प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिन्छ। भाइटामिन ए पनि प्रतिरक्षा प्रणाली बलियो बनाउने एउटा भाइटामिन हो। यो भाइटामिन अन्डा, दुध, हरियो साग सब्जी आदिमा पाइन्छ। त्यस्तै अर्को भाइटामिन भाइटामिन ई हो, जसमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ। एन्टिअक्सिडेन्टले हाम्रो शरीरको फ्री रेडिकललाई न्युट्रलाइज गरी इम्युनिटी बढाउने गर्दछ। प्रचुर मात्रामा भिटामिन सी भएको खाद्य पदार्थले पनि प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। यी सम्पूर्ण भाइटामिन्सहरू एउटा मल्टिभाइटामिन क्याप्सुलबाट प्राप्त गर्न सकिन्छ, तर प्राकृतिक खानाको सेवन गर्नु राम्रो हुन्छ, जस्तै अन्डा, स्याउ, अङ्गुर, हरियो साग, ब्रोकाउली, च्याउ, लसुन आदि भाइटामिन्सको राम्रो स्रोत हो।
यिनीहरूले सेतो रक्तकोषको कार्यक्षमतामा तीव्रता ल्याई रोग प्रतिरोधी क्षमता बढाउने गर्दछ। तसर्थ यी खाद्य पदार्थको सेवन नियमित गर्नुपर्दछ। त्यस्तै दैनिक रूपमा प्रोबायोटिक युक्त खानेकुरा पनि खानुपर्दछ। प्रोबायोटिक विभिन्न खानेकुरामा पाइन्छ। दही एउटा राम्रो प्रोबायोटिकको स्रोत हो। इम्युनिटी पावर बढाउने अरू तरिका थाहा पाउनुभन्दा अगाडि मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। इम्युनिटी पावर बढाउने अर्को अचुक उपाय भनेको मेडिटेसन, ध्यान अथवा योगा हो। मेडिटेसनले हाम्रो मन र मस्तिष्कलाई शान्त बनाई सकारात्मक रसायनहरूको उत्पादनमा मद्दत गर्दछ, जसले हाम्रो रोग प्रतिरोधी क्षमतामा तीव्र रूपमा सुधार ल्याउने गर्दछ। तसर्थ इम्युनिटी पावर बलियो बनाउन हामीले प्रशोधित खानेकुराहरूलाई त्याग्न सक्नुपर्दछ। साथसाथै पर्याप्त पानी, एक्सर्साइज, निन्द्रा र भाइटामिन्सको सेवन गर्नुपर्दछ र यिनीहरूको सँगसँगै हामीले दैनिक जीवनमा योगाभ्यासलाई जोड्न सकियो भने हाम्रो रोग प्रतिरोधी क्षमता निकै बलियो भई हामी विभिन्न रोगको सङ्क्रमणबाट बच्न सक्दछौँ।